तपाईको मृगौला ठिक छ कि छैन भनेर जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। आज हामीलाई एउटा साथीले प्रश्न सोध्नु भएको छ, किडनीको कन्डिसन कस्तो छ भनेर थाहा पाउन के के चेक गर्नुपर्छ, कति कति टाइममा चेक गर्दा बेटर हुन्छ होला भनेर सोध्नु भएको छ। सो यो भिडियोमा त्यो बारेमा कुरा गर्न जाँदैछु। किडनी चेक गर्नलाई त्यति धेरै महँगो जाँचहरू पर्दैन। सिम्पल युरिन रुटिन एक्जामिनेसन, जसमा पिसाबमा प्रोटिन कति चुहिरहेछ, पिसाबमा रगत आइरहेछ कि छैन, पिसाबमा कुनै सङ्क्रमणको कुनै लक्षण छ कि छैन, पिसाबमा पत्थरीको कुनै लक्षण छ कि छैन, इभन त्यो सिम्पल जाँचले तपाईँको ठुलो ठुलो रोगहरू पनि थाहा पाइदिन सक्छ। नम्बर 2 मा रिनल फङ्सन टेस्ट। यो रिनल फङ्सन टेस्ट भनेको तपाईँको रगतबाट गर्ने जाँच हो, जसमा युरिया, क्रियाटिनिन, सोडियम र पोटासियम भन्ने पर्ने गर्दछ। र यो जाँचहरू तपाईँको यदि मृगौला बिग्रिँदै गएको खण्डमा चाहिँ यिनीहरू चाहिँ बढ्दै बढ्दै जाने गर्छ र तपाईँको मृगौला सुधार हुँदै गएको खण्डमा यो बिस्तारै नर्मल नर्मल हुन थाल्छ। सो सिम्पल यो जाँचबाट तपाईँको मृगौलाको कन्डिसन कस्तो छ हामीलाई थाहा पाउन सक्छौँ। र 3 नम्बरको जाँचमा पेटको भिडियो एक्सरे, जसमा मृगौलाको बनावट कस्तो छ, त्यसको साइज के छ, दुवै साइज ठिक छ कि छैन, एउटा साइज सानो छ कि एउटा साइज ठुलो छ, मृगौला फुल्दै गइरहेछ कि छैन, भित्र पत्थरी छ कि छैन, कुनै क्यान्सर भइरहेछ कि छैन, लगायत अरू अरू समस्या पनि मृगौलाको भिडियो एक्सरेबाट हामीले थाहा पाउन सक्छौँ। सो यति गर्नुभयो भने तपाईँको मृगौला कम्प्लिटली नर्मल छ कि छैन त्यो हामीलाई पुरा जानकारी पाउँछौँ। अब कति फ्रिक्वेन्टली जाँच गर्ने भन्ने कुरामा चाहिँ तपाईँको यदि मृगौलामा कुनै पनि समस्या थिएन भने 6 महिनादेखि 1 वर्षमा तपाईँले यो गरिराख्न सक्नुहुन्छ। तर यदि पहिला मृगौलामा समस्या देखा परेको थियो भने 1 महिनादेखि 3 महिनाभित्रमा गरिराख्नुपर्ने चाहिँ हुन्छ, तपाईँको मृगौलाको कन्डिसन कस्तो छ त्यो अनुसार। सो आजको भिडियोमा यति नै। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र च्यानलमा अरू भिडियो हेरेर पनि च्यानललाई सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।